त्यही बिर्सेको हुनाले ऋषि महर्षिहरूले पुराणहरूको रचना गरे, हाम्रो अगाडि ल्याइदिए। के को लागि त भन्दा हामीलाई सचेत बनाउनको लागि, सुसूचित बनाउनको लागि। अब यो स्वार्थले युक्त भएको जगतमा सुख भोग्नको लागि, आनन्द भोग्नको लागि यो जन्म जन्मान्तरमा कैयौँ शरीर लिएर आयौ तिमी, अब यो अन्तिम शरीर लिएर बसेका छौ, यो अन्तिम शरीर तिमीले सदुपयोग गर भनेर सम्झाइदिएको।
यता हात धुने त्यो छ नि, आत्मतत्त्व तत्त्व आएन भनेर यता हात धुनु पर्दैन। आदि यहाँ त यो दिए छैन, यो दिए हामीले भन्नु हामीले
फेरि आउँछ र यो शरीर? आउँदैन। हेर्नु, बारम्बार आउनेवाला छैन। एउटा कथा छ कि यसको विषयमा, है, सुन्नुहुन्छ?
लक्ष्मी
वृन्दावन निवासी एकजना अत्यन्त तपस्वी हुनुहुन्थ्यो। तपस्वीको आश्रममा एकचोटि मुसा दौड्दै आएछ कि, हेर्नु, दौडिँदै, है, मुसा दौडिँदै आयो। गुरुले तपस्या गरिरहेको आसन मुनि लुकेछ। अचम्म लाग्यो गुरुलाई, शङ्का लाग्यो, किन आत्तियो, किन तडपिँदै दौडिएको छ यो भनेर सोध्नु भएछ। ए मुसाका के भयो, किन आत्तियौ, किन तडपिएको, किन तर्सियौ, यसरी हतारिँदै किन दौडिरहेको भन्दा अरू त केही होइन गुरु, मलाई बिरालो देखे डर लाग्यो, बिरालोले लखटेको हुनाले बाँच्नको लागि आएको भन्यो अरे। हजुर तपस्वी हुनुहुन्छ, सिद्ध पुरुष हुनुहुन्छ, भूत भविष्य वर्तमान सबै जान्नुभएको छ, हजुरमा मन्त्रको शक्ति छ, तपको शक्ति छ, यदि मैले भनेको मान्नुहुन्छ भने मलाई बिरालो बनाइदिनुहोस् न भनेर भन्यो अरे। अब बिरालो बनेपछि त मुसासित डराउनु परेन। सिद्ध पुरुषले के गरे, ठिकै छ, तेरो इच्छा त्यस्तै छ भने अब बिरालो भइजा भनेर कमण्डलोबाट जल मन्त्रण गरेर फ्याँकिदिए, मुसो भयो बिरालो। अब त बिरालो बिरालोसित डराउने भएन। ऊ निर्धक्कताको साथमा दौडिन थाल्यो, यत्र तत्र सर्वत्र घुम्न थाल्यो। दिन सधैँ एउटै बन्दो रहेनछ। एक दिन त्यो बिरालोलाई कुकुरले फेला पारेछ। अब कुकुरले बिरालोलाई देख्न सक्दो रहेनछ, फेरि झम्टिहाल्दो रहेछ। तान्निँदै त्यहाँबाट दौडिँदै फेरि गुरुको आश्रमभित्र प्रवेश गरे, लौ मलाई यो शरीर चाहिएन गुरु, अब मलाई कुकुर बनाइदिनुहोस् भन्यो। गुरुले पनि कृपा गर्नुभयो, अब कुकुर बनाइदिनु भयो। अनि त्यो कुकुर निर्धक्कताको साथमा दौडिन थाल्यो। ग्राम सुकरह, गाउँको शेर बन्यो, कसैको डर भएन। एक दिन कस्तो पर्यो भने त्यो कुकुर घुम्दै घुम्दै जाने क्रममा त्यो जङ्गलभित्र प्रवेश गरेछ अनि बाघले भेटेछ।
बाघ बनाइदिनु,
अब बाघले कुकुरलाई देखेपछि के छोड्थ्यो र?
बाघ बनाइदिनु पर्यो।
अब गए, फेरि दौडिँदै गए, अब गुरुको शरणमा पुग्यो। अब लौ गुरु, अब यो शरीर पनि मलाई चाहिएन, बाघले मलाई मार्ने भयो, अब हजुरले बरु चाहनुहुन्छ भने अब मलाई बाघ बनाइदिनुहोस् न त भने गुरुले पनि अब कृपा गर्नुभयो, दया गर्नुभयो, मन्त्रण गर्नुभयो, जल छ्यापिदिनु भयो, कुकुरबाट अब बाघ बन्यो। हेर्नु, गुरुको अगाडि बसेको छ, बाघको शरीर धारण गरेको छ। त्यो कस्तो बन्यो भने हिंसक जनावर बन्यो। अब बाघ हिंसा गर्ने प्राणी हो, हिंसक प्रवृत्ति बढ्दै गयो। गुरुको अगाडि बसेको छ, उसले के चिन्तन गर्न थाल्यो भने अब मैले सबैभन्दा पहिले गुरुलाई खाइन भने फेरि यिनले मलाई मुसा बनाउँछन्, अब बरु यिनैलाई आक्रमण गर्छु भनेर के झम्टिन खोजेको थियो। गुरुले थाहा पाइहाल्नुभयो, तत्काल त्यो जलमन्त्रणा गरेर फेरि त मुसा बन्न नै योग्य रहेछस् भन्नुभयो। आखिर गएर मुसा बनेर दौडियो। अरे हजुर, हामीको गति पनि त्यही हो। भन्न खोजेको के हो भने हिजोका दिनमा हामी जलचर भयौँ, स्थलचर भयौँ, कीट भयौँ, पतङ्ग भयौँ, अनेकौँ प्रकारका शरीर धारण गऱ्यौँ। ती सारा सारा शरीर धारण गर्दै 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 आज अन्तिम शरीर यो बाघको शरीर दिएको छ। मान्छे भनेको बाघ होइन, फेरि आउनेवाला शरीर हो र यो। ज्ञान दिएको छ, चेतना दिएको छ, शक्ति दिएको छ, सेवा गर्ने हस्त दिएको छ, यात्रा गर्ने पाउ दिएको छ, प्रार्थना गर्ने हात दिएको छ, मन्त्र उच्चारण गर्ने वाणी दिएको छ। यस्तो प्रकारको बाघको शरीर जस्तो यो मानव शरीर लिएर अब फेरि तिमी अन्यत्र दौडियौ, विषयतिर मात्रै लिप्त बन्यौ, भौतिक तत्त्वको मात्रै चिन्तन गर्न थाल्यौ भने फेरि तिमी भोलि मुसा बन्नुपर्छ, फेरि आउनेवाला शरीर होइन रहेछ। त्यही भएर जगतमा रहेर मानवले के गर्नु पर्यो? सत्सङ्ग गर्नु पर्यो।
सत्सङ्गबाट के प्राप्त हुन्छ? भक्ति आउँछ अरे के। हेर्नु, भक्ति भएन भने कर्म गर्न मन लाग्दैन, कर्म भएन भने अन्तस्करण पवित्र बन्दैन, अन्तस्करण पवित्र नभएसम्म ज्ञान हासिल हुँदैन, ज्ञान हासिल भएन भने वैराग्य निम्तिँदैन, वैराग्य आएन भने मोक्ष सम्भव छैन। अब यो भक्ति ज्ञान र वैराग्यलाई दृढ बनाउनको लागि, भक्ति ज्ञान वैराग्यलाई बलियो बनाउनको लागि तिमी कहाँ जानुपर्छ? अब गुरुको शरणमा जानुपर्छ। अनि गुरुको शरणमा गएर शास्त्रोचित ज्ञान हासिल गर्नु पर्यो। यिनै शास्त्रको माध्यमद्वारा तिमीले ज्ञान हासिल गर्यौ भने जसरी भक्ति ज्ञान र वैराग्यको दुःखलाई निवारण गर्ने शक्ति भागवतले दियो, त्यस्तै प्रकारले तिमीभित्र रहेको अज्ञानता, तिमीभित्र रहेको मलिनता, तिमीभित्र रहेको दुःख कष्ट यातनाहरू जे जति छन् ती सबै केले अब नासिदिन्छ त भन्दा यही भागवतले नासिदिन्छ। कलियुगमा यही एउटा साधन हो, विकल्प भनेको यही मात्रै हो। भूतलाई पनि उद्धार गर्ने, भविष्यलाई सहज बनाइदिने, भविष्यलाई उजागर गराउने, वर्तमानलाई सहज बनाउने एउटै ग्रन्थ छ। त्यो ग्रन्थ भनेको श्रीमद् भागवत हो। त्यो श्रीमद् भागवत यस्तो पवित्र ग्रन्थ भएको हुनाले आज पद्म पुराणले यो भागवतको महत्त्व उजागर गर्दै गयो, व्याख्या गर्दै गयो। भागवतले कसलाई मुक्ति बनायो? हिजोको प्रसङ्ग, भागवतले कसलाई मोक्ष दिलायो, कसलाई मुक्ति बनायो? भक्ति ज्ञान वैराग्यलाई। जो दुःख भोगिरहेका थिए, कष्ट भोगिरहेका थिए, जर्जर बनेका थिए, जीर्ण बनेका थिए, उनीहरूलाई मुक्ति गरायो, मोक्ष गरायो। भगवानका दिव्य पावन सङ्कीर्तनमा नाच्ने शक्ति दिएर पठाइदियो। यति मात्रै होइन, भागवतले अन्य अनेकौं पात्रहरूलाई पनि मुक्तिको मार्गमा लिएर गएको छ। अतः वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सलः। यो भागवतले भक्ति र ज्ञान वैराग्यलाई मात्रै होइन, अनन्यतम कठिन पाप गरेकोलाई पनि मुक्ति दिलाउँछ अरे। अलौकिकोऽयं महिमा मुनीश्वरा सप्ताह यज्ञोद्य विलोकितो मया मूढा सठाये पशुपंक्षिणोऽत्र सर्वेपि निष्पाप तम भवन्ते। भगवानका दिव्य पावन सङ्कीर्तनले अब मूढ भन्दैन, मूर्ख भन्दैन, अनि वृक्ष भन्दैन, जनावर भन्दैन। हेर्नु, यदि भगवानका पावन सङ्कीर्तन गरेको छ, भगवानप्रति श्रद्धा भावले भक्ति गरेको छ भने मूढ भए पनि उसले मुक्ति पायो, अनेकौं प्रकारका पाप गरेको भए पनि मुक्ति पायो, चाहे वृक्ष शरीरधारी भएर हिँडे बसेको छ भने पनि मुक्ति प्राप्त गर्यो, चराचुरुङ्गी भएको छ भने पनि उसले मोक्ष पद प्राप्त गर्छ। यस्तो प्रकारको सप्ताह यज्ञको महिमा छ। के के विशुद्ध्यन्ते वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशितं कोऽपि नवीन मार्ग। शौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्छन् सुतनाम गरेका पौराणिक गुरुलाई, प्रभु भागवत यो पवित्रतम ग्रन्थले अरू कसलाई मुक्ति गरेको छ त्यसको इतिहास पनि सुन्न पाउन प्रभु भनेर यसरी बिन्ती गर्नुभयो। भगवान भन्नुहुन्छ, ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता मार्गमा, जो सधैँ अशुभजन्य मार्गमा हिँडेको छ, दुराचार गरेर अगाडि बढेको छ, मानव भएर मानवोचित कर्मको अङ्गीकार गर्दैन, केवल पापरित कर्मबाट मात्रै आफ्नो जीवनलाई सञ्चालन गरेको छ, शरीरलाई लगानी गरेको छ भने त्यस्ता पात्रले यदि भागवतीय दिव्य गङ्गामा साप्ताहिक विधानले डुबुल्की मार्छन् भने तिनीहरू सदाको लागि मुक्ति भएर जान्छन्। सत्य नै हीन पितृमातृदोषका। अब जो सत्यदेखि पर रहेको छ, सत्य बोल्नुपर्छ अरे के? वर्ष दिनमा कति दिन हुन्छ? एक दिन सत्य कसैले बोल्दैन। शास्त्रले के भन्छ? सत्य नै हीन पितृमातृदोषका। अब सत्यमा रहने गर अनि माता पिताको सेवा गर्ने गर। माता पिताको सेवालाई शास्त्रले बडो महत्त्व दिएको छ। हेर्नु, बारम्बार प्राप्त हुनेवाला वस्तु होइन यो।
माताको सेवा गर्नु, पिताको सेवा गर्नु तीर्थ यात्रा गरे तुल्य हुन्छ भन्छ। समाजमा धेरै विकृति भइरहेको छ। भाग्यमानी हुनुहुन्छ हाम्रो आमा, भाग्यमानी हुनुहुँदो रहेछ। अस्ट्रेलियावासी छोराहरू आमाको वचनलाई शिरोपर गरेर आज घरमा आएर त्यो सङ्कल्पलाई परिपूर्णता दिलाउने जुन कार्य गर्नुभयो नि, बडो राम्रो संस्कार दिनुभएको रहेछ। अहिले त के बनिरहेको छ थाहा छ नि हामीलाई, होइन? नेपालको घर जति सबै वृद्धाश्रम बनिसक्यो, होइन? अब त वृद्धाश्रमको लागि कसैले यज्ञ आयोजना गर्यो भने दान दिनु पर्दैन हेर्नु। अब किन वृद्धाश्रम त घर घर बनिसकेन र, के बाँकी छ र? अब सन्तानहरू कस्तो बनिदिए, सात समुद्र पारी गइदिए, अब फर्केर आउनेवाला छैनन्। हेर्नु, यहाँ माता एउटा कुनामा लडेकी छिन्, पिता अर्को कुनामा लडेको छ। अब उता चिकित्सालयमा लाने मान्छे पनि छैन। अब कथम कदाचित त्यो प्राणवायु उडेर गयो भने त्यो लासले आफ्ना सन्तानलाई अब 10 दिन कुरेर बस्नुपर्छ। कस्तो शिक्षा, कस्तो संस्कार आज हामीले दिँदैछौँ। योतिर ध्यान कसैको जाँदैन। माता पिताले सत्सन्ततिको लाई कुर्दै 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 बस्दा जीवनभर सत्सन्ततिको आवागमन भएन। अब प्राण गइसकेपछि पनि त्यो लासले कैयौँ दिनसम्म कुर्नुपर्छ। हेर्नु, उस्तै सात्विक सन्तान भए त 10-15 दिनपछि पनि आउलान्। हेर्नु, संस्कार भेटेको सात्विक सन्तान रहेछन् भने त 10-15 दिनपछि भए पनि आएर संस्कार गरिदेलान्, और्धदेखि कर्म सम्पन्न गरिदेलान्। अब यदि त्यो संस्कार नभेटेका सन्तान रहेछन् अनि सात्विक संस्कार नभएका रहेछन् भने त अब उतैबाट फोन आउँछ छिमेकीलाई, लौ काका अब संस्कार सम्पन्न गरिदिनु। पैसाको चिन्ता लिनु पर्दैन। अब पैसा कति लाग्छ म पठाइदिन्छु, यहाँबाट ब्याङ्क ब्यालेन्स गरिदिन्छु। अब ब्राह्मण खोजेर हुन्छ या दाजुभाइ खोजेर हुन्छ, संस्कार गरिदिनु, पैसा म यहाँ पठाइदिन्छु, पछि कुनै कालखण्डमा आएर म व्यवहार मिलाउला। सन्तानको बाणी यस्तो आउँछ। अब संस्कार गर्न पनि सन्तान आउँदैनन्। अब यस्तो प्रकारको संस्कार, यस्तो प्रकारको शिक्षा हामीले दिँदैछौँ, भोलि गएर के होला यसले? अवस्था बिग्रिने र अब त भयावह भइसक्यो। हेर्नु, घरमा मातापिता एक्लै छन्, बिरामी भयो, छोरालाई फोन गरेर बोलाउँदा आउनेवाला छैन। यदि आइहाल्यो भने फेरि फर्केर जान पाउँदैन, भिसा रद्द हुन्छ। त्यो कारणले पनि ऊ क्रिया गर्न आउँदैन। अब सन्तान हेर्नु त, माताभन्दा पनि पिताभन्दा पनि त्यो भिसा ठुलो भइसक्यो सन्तानलाई अहिले, त्यो सम्पत्ति ठुलो भइसक्यो, त्यो वैभव ठुलो भइसक्यो। अब त्यो वैभवले तिमीलाई जीवन दान दिँदैन। हिजोको घटना लता मङ्गेशकरबाट सिक। समाजले सिक्नुपर्छ, हेर्नुपर्छ। अब सम्पत्तिले त बचाउँदो रहेनछ त, फेरि माता दिन्छ र फेरि पिता दिन्छ, फेरि हाम्रो संस्कार दिन्छ, वैभव भौतिकताले दिँदैन। अब यस्तो प्रकारको कर्म समाजमा अगाडि बढिसक्यो, यसलाई हामीले बुझ्नुपर्छ। जहाँ गए पनि माता भनेको माता हुन्, पिता भनेको पिता हुन्, चाहे जति समुद्र पारी जाऊ तर आफ्नो मातालाई तिमीले सेवा गर्न, आफ्नो संस्कारमा तिमी पछि हट्नु हुँदैन। यो तिम्रो धर्म हो। यो पौरस्त्य दर्शनले यही बताउँछ। किनकि मातृ पितृ दूषका भन्छ पुराणले पनि। जो माता पिताको दूषक भएर हिँड्छ, जो माता पितालाई विभेद गर्दै हिँड्छ, माता पितालाई रिस गर्छ, राग ल्याउँछ, डाह गर्छ भने अब ऊ मानव बन्न सक्दैन। ते चाण्डाल समाज्ञया, ऊ त चाण्डाल तुल्य बनिदिन्छ। अब जसले माता पिताप्रति विभेद सृजना गरेको छ विगतमा, अब पछि गएर पश्चाताप गरेर साप्ताहिक विधानले भागवत लगाउँछ भने त्यो दोषलाई पनि यो भागवतले मेटाइदिन्छ। यस्तो प्रकारको दिव्य यज्ञ हो। पञ्चग्र पाप छल पद्मकारिण क्रूरा पिशाचाइव निर्दयाशये ब्रह्मसपुष्टा व्यभिचारकारिण सप्ताह यज्ञेन कलौ पुनन्तिते। अनि 5 प्रकारका महा उग्र पापहरू छन्। व्यासासनमा बसेका गुरुको निन्दा गर्नु वा प्राण लिनु, गौशालामा बाँधिएकी गाईको हत्या गर्नु वा स्वतन्त्र रूपमा चरिरहेकी हिँडिरहेको गाईलाई हिंसा गर्नु, सुत्केरी बसिरहेकी महिलाको हिंसा गर्नु, माता पिताको क्रिया गरेर बसिरहेका क्रिया पुत्रीहरूको अनादर गर्नु, हिंसा गर्नु, यो पाँच प्रकारका महापाप अत्यन्त उग्र पाप हो। यो उग्र पापले कसैलाई पनि मुक्ति दिँदैन, है, मोक्ष दिँदैन। अब त्यस्तो प्रकारको पाप गरेर फेरि पश्चाताप गर्दै साप्ताहिक विधानले भागवत लगाउँछ र श्रवण गर्छ भने त्यस्तो प्रकारको पापलाई पनि यसले प्रक्षालन गरिदिन्छ। भागवतको महत्त्व यस्तो छ। यति मात्रै होइन, मनद्वारा गरिएका, वचनद्वारा गरिएका, शरीरद्वारा गरिएका कैयौँ कैयौँ पापहरूलाई पनि यो साप्ताहिक विधानले यज्ञ गरियो भने अब त्यो निर्मूल भएर जान्छ। अब के प्रमाण, हैन? प्रमाण चाहियो। कसलाई मुक्ति दिलायो? एउटा प्रमाण त हामीले हिजोका दिनमा सुन्यौँ, ज्ञान र वैराग्यको उद्धार भयो। अब अर्को प्रमाण भगवानले यहाँ के ल्याउनुहुन्छ भने तुङ्गभद्रा तटे पूर्वम अभूत पतनमुत्तमं यत्र वर्णसधर्मेण सत्य सत्कर्म तत्पराः। तुङ्गभद्रा नाम गरेको नदीको तटमा एउटा आत्मदेव नाम गरेका ब्राह्मण थिए। हेर्नु, उनी बस्दथे, तप गर्दथे, यज्ञ गर्दथे, अनुष्ठान गर्दथे, सत्यमा रहन्थे, व्रतमा रहन्थे। सौत सम्रातेषु निष्णातो द्वितीय इव भास्कर भिक्षुको वेतमान लोके तत्प्रिय धुन्धुली स्मृता। अत्यन्त सत्यमा रहनेवाला वेदनिष्ठ थिए। उनकी पत्नी थिइन् धुन्धुली, धुन्धुली नामकी पत्नी थिइन्। सबै ठिकै थियो, राम्रै चलिरहेको थियो, गार्हस्थ जीवन बिताइरहेका थिए, गृहस्थ धर्मलाई पालन गरेका थिए। अब गृहस्थको पहिलो धर्म भनेको सन्तानको जन्म दिनु हो, यो वेदले भन्छ, हैन? गृहस्थको पहिलो धर्म सन्तानको जन्म दिनु हो। तर यी आत्मदेव नाम गरेका ब्राह्मणले कैयौँ यज्ञ गरे, कैयौँ अनुष्ठान गरे, असत्य कहीँ पनि यिनीमा रहेन। तर पनि यिनमा एउटा दोष के देखा पर्यो भने सन्तानको जन्म भएन। हेर्नु, सन्तानको जन्म हुन सकेन। सन्तानको जन्म मात्रै होइन, यिनले त घरमा लगेर एउटा फुलको बिरुवा रोपे भने त्यो फुल मरिहाल्थ्यो, त्यो हुर्किएर फुल्दैन थियो। घरमा रहेका वृक्षले कहिल्यै पनि फुल देख्न पाइन्थेन, फल दिँदैनथे। गोठमा बाँधिएका गाईहरू सधैँ बाँधिएरै बस्दथे, उनीहरूले पनि बच्चा जन्माउँदैनथे। हेर्नु, उनको गृहमा यस्तो प्रकारको ठुलो दोष देखा पर्यो, जसको कारणले अब जति गर्दा पनि केही नभएपछि के हुन्छ मनमा? यो मन खाली हुन्छ नि त। जति गर्दा पनि केही नभएपछि केही पार लाउँदैन, अनि के गर्न थाल्छ मन? यो वितृष्णा आउँछ के। हेर्नु, वितृष्णा आयो भने के गर्न थाल्छ? अब केही गरेर भएन, जहाँ गए पनि हुने रहेनछ, अब त बाँचेर सार्थक छैन, त्यही आउँछ होइन। आजभोलि धेरै दुर्घटना हुन्छ नि हेर्नु, हैन? कोही झुन्डिएर मर्छन्, कोही विष पान गरेर मर्छन्, कोही कहाँ गएर पानीमा हम्फालेर मर्छन्। यी सबै के को कारणले हुन्छ? मनलाई खाली राख्नको कारणले हुन्छ। मन खाली भयो भने त यस्तै सोच्छ नि त। मन खाली भयो भने अब धेरै पढेँ, हातमा डिग्रीको सर्टिफिकेट छ, जागिर पाइन, न सात समुद्र पारी जान सकेँ, न यहाँ बसेर केही गर्न सकेँ भनेर दिमागमा खेलाउन थाल्छ। अनि घरमा रहेका अभिभावकले पनि के भन्न थाल्छन्, यति पढेर पनि केही काम खोज्न सकेन, न काहीँ जान सक्यो, न काम खोज्न सक्यो, कस्तो भयो भनेर दिनभर कराउन थाल्छन् रातभर। अनि बिचरो त्यो केटोले केही सोच्न सक्दैन, अनि कि त पासो लाउन थाल्छ कि गएर नारायणीमा अम्फाल्छ। धेरै जसो घटना यही कारणले हुन्छ। त्यही भएर हामीलाई शास्त्रले के सिकाउँछ, हेर तिमीहरूले के गर्नुपर्छ भने मनलाई खाली राख्ने हुँदैन। यो मनलाई खाली राख्यो भने त दुर्घटना निम्तिहाल्छ। ठिक छ, तिमीले कुनै न कुनै प्रकारको उद्योग गर, व्यवसाय गर, यो मनलाई बिजी बनाइराख। यदि कथम कदाचित तिमी खाली भयौ भने हरे राम हरे कृष्ण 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 हरे हरे यही मन्त्र जपिदेऊ, तिम्रो मन स्वच्छ हुन्छ, यस्ता विकारहरू कहिले पनि आउँदैन। आज आत्मदेव नाम गरेका ब्राह्मणलाई वितृष्णा पैदा भयो, न गोठमा बाँधिएकाले बच्चा दिन्छ, न वृक्षले फल दिन्छ, न घरमा सन्तानको जन्म हुन्छ।
अब कहीँ कतैबाट पनि केही नभएपछि अब आत्मदेव ब्राह्मण के गर्न पुगे भने अब मर्नुपर्छ, यो आत्मदाह नगरीसम्म, आत्महत्या नगरीसम्म मैले शान्ति पाउँदैन भनेर घरलाई त्यक्त गरेर अब वनतर्फ प्रवेश गरे। हेर्नु है, वनमा जानुभयो। अब मर्ने निश्चित गरेर, प्राण त्याग्ने निश्चित गरेर अगाडि बढ्नुभयो। अगाडि बढिसकेपछि त्यति नै बेला अब सन्यासी रूपधारी सात्विक पुरुष आउनुभएछ। सन्यासी आउनुभयो, देख्नुभयो। कथम रोदसे विप्रत्वं काते चिन्ता बलीयसे वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणं। के तिम्रो दुःखको कारण म जान्न सक्छु भनेर सोध्नुभयो अरे। सत्पुरुषहरू कति दयालु हुन्छन्। सात्विक पुरुषहरूले कसैलाई हानि तुल्याउँदैनन्, कोही बिग्रियोस् भन्दैनन्। हेर्नु, त्यही भएर शास्त्रले हामीलाई के सिकाउँछ, साधु सन्त महन्तहरूको अनुयायी बनेर हिँड, किनकि केही न केही शिक्षा तिमीले लिन सक्छौ, ज्ञान लिन सक्छौ। यदि साधु सन्त महन्तहरूको दिव्य वाणीलाई तिमीले अपकाल सम्झिन थाल्यौ भने अब तिम्रो जीवन बर्बाद हुँदै जान्छ। साधुले कसैको अन्याय देख्न सक्दैनन्, कसैले दुःख पाएको देख्न सक्दैनन्। अब यो जङ्गलको बिचमा रोएर बसिरहेका आत्मदेवलाई देख्न साथ तिम्रो दुःखको कारण के हो मैले जान्न सक्छु, यदि चाहन्छौ मलाई बताउन भनेर सोधे। क्रीं भ्रमिमिरिसे दुःखं पूर्वः पापेन सञ्चितं मदीया पूर्वजास्तोयं कपोष्णम् उपभुञ्जते। अब के गर्नु हेरिसे, मैले दुःख पोखेर पनि के नै हुनेवाला छ र भन्छन्। अब हेर्नु, हजुर समक्ष दुःख पोखेर के नै हुनेवाला छ र। अब जीवनदेखि हार खाएर म अब प्राण त्याग्न भनेर आएको हुँ, त्यही बताउनु भयो। यतिरूपी सन्यासीले के भन्नुभयो, के कारणले आत्मदाह गर्न खोज्दैछौ, प्राण त्याग्न खोज्दैछौ भनेर सोधिसकेपछि अब आत्मदेव ब्राह्मण भन्नुहुन्छ, अरू त केही विषय थिएन प्रभु, एउटै कारण छ, जब मेरो घरमा सन्तानको जन्म भएन, सन्तान नभएसम्म अब मुक्ति छैन, वेदले व्याख्या गर्छ, त्यसै कारणले अब म बाँच्न योग्य छैन भन्न थाले। अब घरमा सन्तान मात्रै होइन प्रभु, वृक्षले पनि फल दिँदैन, गोठमा रहेका कुनै पनि गाईहरू बाली जाँदैन, सन्तान दिन सक्दैनन्। म बडो अभागी रहेछु, कुन जन्मको पाप हो आज मैले भोगिरहनु परेको छ। अब यदि सन्तान भएन भने मेरो मृत्यु पश्चात पिण्ड कसले दिने, जल कसले दिने, तर्पण कसले गर्ने, म सधैँ सधैँ नरकमा पिल्सिरहने भएँ। अब यो हुनुभन्दा त पूर्व नै मैले प्राण त्याग्छु भन्ने निदो गरेर अगाडि बढेको हुँ भनेर आँखाबाट अश्रुधारा बगाउँदै यतिरूपी सन्यासीको अगाडि यस्तो प्रतिज्ञा गरिसकेपछि अब साधुले के भन्नुभयो भने होइन होइन, मर्नु हुँदैन, आत्महत्या गर्नु त ठुलो महापाप हो, आत्महत्या गर्यो भने त झन मुक्ति पाइँदैन, मोक्ष हुने सम्भवै छैन, आत्महत्या जस्तो महान पाप त अरू कुनै हुनै सक्दैन। सन्तानको चिन्ता तिमीले नगर, आज समाजमा हेर सन्तानले कसलाई सुख दिएको छ र भन्नुहुन्छ। अब कसलाई सुख दिने, सुनिसक्यौँ है। सन्तति त विदेशियाले बाबा वृद्ध बाबा आमा घरमा कुरेर बस्ने हुन्, दुई दिन तला झर्दै उक्लिँदै, अब रोग लागे छिमेकीले दौडाउनु पर्छ, प्राणै त्यागे छिमेकीले शमशान घाटमा लानुपर्छ, सत्सन्तति सात समुद्र पारी छन्। अब कसलाई चाहिँ सुख दियो त नि, हेर्नु त, पहिले जानेर लेखेका रहेछन्, हेर्नु यो अवधि आउँछ भनेर। अहिले त्यही भएन र, त्यही त भइरहेको छ। सन्ततिले कसैलाई सुख दिँदैन। हेर, बरु अब तिमीले सुख चाहन्छौ, आत्मकल्याणको मार्ग खोज्छौ, आत्मालाई शान्ति खोज्छौ भने अब सन्यासी सर्वथा सुखम, अब सन्यास लिग, हामी दिन्छौँ सन्यास। आत्मश्राद्ध गर, सन्यास दीक्षा ग्रहण गर, सत्सन्ततिको खोजी नगर। अब त्यही सन्यास भएर हामी सँगै हिँड्यौँ भने अब अवश्य पनि तिमीले मुक्ति प्राप्त गर्छौ, मोक्ष प्राप्त गर्छौ। अब सन्ततिको खोजीमा तिमी यसरी रोएर नहिँड भन्दाखेरि आत्मदेव ब्राह्मण मान्नु भएन। अह, म मान्नेवाला छैन, गृहस्थी हुँ, गृहस्थ धर्मलाई पालन गरेँ। अब गृहस्थी भएको नाताले सन्तानको जन्म भएन भने पहिलो धर्म त्यही नै थियो, त्यो धर्म पुरा भएन भने म कैयौँ नरकमा घुम्नेवाला हुन्छु। अब यदि तिमी चाहन्छौ भने सन्तान देऊ, नभए मलाई मर्न देऊ भनेपछि अब आफ्नो अगाडि ब्राह्मणले मरेको देख्न पनि भएन।
आफ्नो अगाडि पासो लागेको देख्न पनि भएन गुरुले। यदि देखियो मृत्यु वर्ण गरेको देखियो भने त्यसको आधा दोष उसलाई पनि जाने भएको हुनाले अब गुरुले के विचार गर्नुभयो भने, हेर तिमीलाई अहिले त सन्तान छैन, सकभर त सम्झाउनुहुन्छ सप्त जन्मसम्म, यो जन्ममा मात्रै हो र आगामी अर्को 6 जन्मसम्म पनि तिमीलाई सन्तान छैन, अब सन्तानको खोजी नगर भन्दा पनि मानेनन्। अब नमानेपछि अब त सन्तान दिनै पर्यो। सर्वकर्तुम अकर्तुम अन्यथा कर्तुम, असम्भवलाई सम्भव बनाउन सक्छन् होइन ईश्वरले? असम्भवलाई सम्भव, सम्भवलाई असम्भव बनाउने शक्ति ईश्वरमा भएको हुनाले अब 7 जन्मसम्म पुत्र नहुने योग भए तापनि अब त्यो ऋषिले के गर्नुभयो, अब सन्तान हुनेवाला आशीर्वाद प्रदान गर्नुभयो, दिव्य एउटा फल अगाडि ल्याउनुभयो, मन्त्रणा गर्नुभयो, लौ यो फल लगेर आफ्नो पत्नीलाई दिनु। फल भोजन गरिसकेपछि नियममा रहनुपर्छ, नीतिमा रहनुपर्छ, अत्यन्त सत्यमा रहनुपर्छ, शुद्ध भोजन गर्नुपर्छ, गन्तव्य पनि राम्रो बन्नुपर्छ भनेर अनेकौं प्रकारका उपदेशहरू गर्नुभयो। अनि आत्मदेव ब्राह्मण खुसी हुनुभयो। अब त्यो फल लिएर घरमा आउनुभयो, आफ्नै पत्नीलाई दिनुहुन्छ अनि अत्यन्त खुसी हुँदै भन्नुहुन्छ, हेर देवी, अब साधुको दर्शन पाएँ, आज यो फल दिएका छन्, लाउ यो फल खाऊ, गर्भ रहन्छ, हाम्रो घरमा लाला बालाको जन्म हुन्छ, त्यो जन्म भयो भने हामीले मुक्ति पाउँछौँ, कल्याण हुन्छ हाम्रो भनेर यसरी अनेकौँ प्रकारका खुसीले युक्त भएर आफ्ना पत्नीलाई फल प्रदान गर्नुभयो। पत्नीले फल हातमा लिइन्, आत्मदेव ब्राह्मण आफ्नो कर्मको लागि हिँड्नुभयो। अब ती धुन्धुलीले हातमा फल लिएर चिन्तन गर्न थालिन्, आजसम्म मेरो घरमा कोही थिएन जसको कारणले म पल्लो घरमा गएर के गर्न पाउँथिन्, कुरा काट्न, के कुरा काट्न पाउँथिन्, अर्काको चर्चा गर्न पाउँथिन्, परिचर्चाहरू गर्न पाउँथिन्। अब त्यो यदि फल खाए भने त गर्भ वृद्धि हुँदै जान्छ, उदर वृद्धि है, उदर वृद्धि भइसकेपछि हिँड्न सक्दैन। कथम कदाचित फेरि अहिले त बारम्बार आउँछ नि, यस्तै प्रकारले भूकम्प आइरह्यो भने कहाँ दौडिने, कसले बचाउने, न दौडिन सक्छो न बाँच्न सक्छो। अब त्यो अवस्था आयो भने त झन् दयनीय बन्छ। अब त्यसबाट बच्नको लागि मैले के गर्ने, यो फल खानु हुँदैन, यदि खाइन भने गर्भ रहँदैन, खाएँ भने दुःख पाउँछु, गर्भ रहेन भने बेलुका फेरि पति आएर सोद्धा के भन्ने, बडो चिन्ता भयो। रुँदै बस्न थालेन अगाडि आँगनमा। त्यही समयमा आफ्नो स्वेच्छाले बहिनी घुम्दै घुम्दै आइन्। बहिनीले दिदीलाई दुखी भएको देखेर सोधिन्, अरे के भयो, किन दुखी छौ, के कारणले दुखी भएको भन्दा, अब तिम्रो भिनाजुले यसरी एउटा फल ल्याएर दिएका छन्, यो खायो भने गर्भ रहन्छ, सन्तान हुन्छ भनेका छन्। अब यो सन्तान गर्भ रह्यो भने यदि राम्रो तरिकाले जन्म भइहाल्यो भने त ठिकै छ, यदि गर्भमा उल्टो भइदियो भने के गर्ने, म आफै मर्छु, बरु यसको साटो बरु अपुत्र हुनु नै सुखी छ, बन्ध्या भएर रहन नै सुखी छ, अब मैले यो फल खान ठिक छैन भनेर बहिनीलाई भनिन्। बहिनी पनि त्यस्तै स्वभावकी थिइन्, चिन्ता नगर, मेरो गर्भमा बालक हुर्किँदैछ, 6 महिना भइसकेपछि हुर्किँदैछ, अब केही समय मात्रै छ जन्मनको लागि, म जन्म लिइसकेपछि तिमीलाई ल्याएर दिउँला, तिमीले आफ्नो पतिलाई सम्झाऊ, यो फल गाईलाई खुवाइदेऊ, परीक्षा पनि हुन्छ, के थाहा एउटा साधुले दिएको फलबाट गर्भ रहन्छ कि रहँदैन, बच्चाको जन्म हुन्छ कि हुँदैन, एउटा परीक्षा पनि हुन्छ भने। अब धुन्धुलीको मती त्यसैतिर गयो अनि त्यो दिएको फल लगेर गाईलाई खुवाइदिन्। आफू भने अब नाटक गर्दै अगाडि बढिन्, दिनदिनै एक एकवटा कपडा थप्दै पेटमा बाँध्दै गर्भ रहेको अनुभूति दिलाउँदै अब पतिलाई ढाड्दै ढाड्दै गइन्। मास परिपूर्ण भयो। अब उता बहिनीले छोरालाई जन्म दिन्, त्यो ल्याएर दिदीलाई दिन्। अनि दिदीलाई दिइसकेपछि अब आफ्ना पतिलाई भनिन्, हेर हाम्रो घरमा त यस्तो सुन्दर बालक जन्मिएको छ भनेर सुनाइन्। अब आत्मदेव ब्राह्मण त बडो खुसी भयो। हेर्नु त 60-70 वर्षको उमेरमा त्यो वृद्ध अवस्थामा अवधिभर जन्म सन्तान नभएको आज साधुको उपदेशले सन्तानको प्रादुर्भाव भयो। बडो उत्सव मनाउन थाले। वल्लो घर पल्लो घर छिमेक देश देशबाट सबै आए अरे आत्मदेवलाई आशीर्वाद दिनको लागि।
है। सबैले प्रशंसा गरे, आशीर्वाद प्रदान गरे। अब त्यो बालक वृद्धि र विकासको माध्यमद्वारा हुर्कँदै गयो, बढ्दै गयो। अनि परीक्षाको लागि दिएको गाईलाई भोजन गर्न दिएको त्यो फलबाट, गाईबाट गोकर्ण नाम गरेका सात्विक पात्रको जन्म भयो। हेर्नु, सबै शरीर मानवको, कान भने गाईको जस्तो भएको हुनाले नाम गोकर्ण राखियो। उता धुन्धुलीको बहिनीले दिएको बच्चाको नाम के राखियो? धुन्धुकारी राखियो। त्यति बेला पनि रहेछ के हेर्नु, अहिले जस्तै। अहिले पनि सन्तानको जन्म भयो भने मातापिताले सल्लाह गर्नुहुन्छ होइन, ओहो तिम्रो नामबाट नाम राख्ने कि मेरो नामबाट भनेर है। त्यति बेला पनि रहेछ। हेर्नु त, धुन्धुलीले मेरो नाम धुन्धुली भएको हुनाले धुन्धुकारी नै हुनुपर्छ भने जेतेन अब नाम धुन्धुकारी रह्यो है, गोकर्ण नाम रह्यो गाईबाट जन्म लिएकाको। अनि गोकर्ण बडो सात्विक थिए, भगवानको कृपा भएको थियो, प्रसादद्वारा जन्म लिएका थिए। उनी सात्विक भएको कारणले वृद्धि र विकासको माध्यमद्वारा बढ्दै गए, हुर्किँदै गए। पिताजीको सात्विक संस्कारमा उनी रहन सके अनि योग्य योग्य विद्वद्गणहरूको सभा सम्मेलनमा पनि पुगे, उच्च शिक्षा हासिल गरे, महान विद्वान भएर गए। तर त्यो धुन्धुकारीलाई अब संस्कार पनि मिलेन। हेर्नु, अब त्यो जन्मदै अशुभजन्य कृत्यवाला बहिनीको पुत्र ल्याएर दिएको हुनाले अब वृद्धि र विकासको माध्यमद्वारा अगाडि त बढ्यो, तर उसले राम्रो संस्कार सिक्न सकेन। ऊ के बन्यो? धुन्धुकारी महाखल, खल बन्यो, अत्यन्त सठ बन्यो, मूर्ख बन्यो। अनि यति मूर्ख मात्रै बनेन, उसले त अब समाजलाई पनि दुःख दिन थाल्यो, घर परिवारलाई पनि दुःख दिन थाल्यो। कहिले पिताजीलाई पिट्छ, कहिले माताजीलाई पिट्छ, धन ल्याऊ भन्छ, अनि गएर जुवा खेल्न थाल्छ, मद्यपान गर्न थाल्यो, धुम्रपान गर्न थाल्यो। अनि समाजमा सात्विक पुरुषहरू आएर राम्रो उपदेश दिए भने पनि अब ढुङ्गा उठाएर हान्न थाल्यो। यस्तो प्रवृत्ति पो बढ्दै गयो, जसको कारणले आत्मदेव ब्राह्मणलाई बडो चिन्ता जाग्यो अरे। अब बल्ल पश्चाताप गर्न थाल्नुभयो, हो हिजो साधुले सम्झाउँदा मैले मानिन, आज त्यो मैले भोग्दैछु भनेर अश्रुधारा बगाउन थाले। अनि गएर गोकर्णलाई गएर बिन्ती गर्छन्, तिम्रो भाइको कारणले म अब नबाँच्ने भएँ, के गरौँ भनेर सोध्नुहुन्छ। अनि गोकर्णजीले एउटा दिव्य ज्ञान दिनुहुन्छ, हेर संसार भनेको यस्तै हो, संसारबाट मुक्ति कसैले पाउँदैन। संसारबाट मुक्त हुनको लागि अब भागवतीय दिव्य गङ्गाको सहायता लिनुपर्छ। दशम स्कन्ध पूर्णतः पाठ गर्दै त्यो आत्मालाई अत्यन्त सन्तुष्ट बनाउँदै अब वनमा प्रवेश गरेर कुटीको निर्माण गरेर अब हजुरले श्रीकृष्णमा आफ्नो मनलाई विलीन बनाउनुहोस्, त्यसैमा नै उत्तम छ, सार्थकता बन्न पुग्छ, ईश्वरले हजुरलाई शरण दिन्छ। यो शरीर भनेको रुधिर हो, देहस्थे मांस रुधिर, हाड छाला मासु रगतले युक्त भएको शरीर छ। यो शरीरलाई स्याल कुत्ताले आएर चाटिदिन्छ कि भनेर बाहिरबाट छालाले प्लास्टर गरिदिएछ है। त्यही होइन, अलिकति यहाँ घाउ लाग्ने हो भने झिँगा बसिहाल्छ। अब त्यसैलाई बचाउनको लागि ईश्वरले के गरिदियो, यहाँ प्लास्टर गरिदियो छालाले। यस्तो प्रकारको शरीर हो। अब यो शरीरको मोह तिमीले नगर हेर, यो शरीर भोलि गएर नाश हुनेवाला तत्त्व हो। शमशान घाटमा जानुपर्छ, चिताको साथी बन्नुपर्छ, खरानी भएर उड्नुपर्छ। अब शरीरको मोह तिमीले गर्ने होइन, सन्तानको मोह पनि तिमीले गर्न हुँदैन। अब समाजको धर्मलाई पनि छोडिदेऊ, अब समाजको धर्मलाई पनि तिमीले छोडिदेऊ। अब जङ्गलमा प्रवेश गरेर भागवतको दशम स्कन्ध पाठ गर, त्यसैमा भगवान श्रीकृष्णलाई मन मस्तिष्कमा चित्रण गरेर अब तिमीले आफूलाई कल्याण हुने मार्गको खोजी गर भनेर पिताजीलाई उपदेश दिनुभयो। अनि गोकर्णजीको दिव्य उपदेशलाई स्वीकार गरेर अङ्गीकार गरेर आज आत्मदेव नाम गरेका ब्राह्मण अब घरबाट निक्लिएर वनतर्फ प्रवेश गर्नुभयो। दिव्य कुटीको निर्माण गरेर नित्य भागवतको दशम स्कन्ध पाठ गर्दै अगाडि बढ्नुभयो। अन्ततगत्वा आत्मदेव ब्राह्मणको पनि मुक्ति भएर गयो। राधा सर्वेश्वर भगवानको, भागवत भगवानको। आत्मदेव ब्राह्मणले पनि भागवतीय दिव्य गङ्गाको सहायताले मुक्ति पद प्राप्त गर्नुभयो। अब आत्मदेव ब्राह्मण जङ्गल प्रवेश, अब घरमा माता र धुन्धुकारी है, गोकर्णजी पनि विविध प्रकारका तीर्थयात्राको लागि अगाडि बढ्नुभयो। धुन्धुकारी स्वतन्त्र बन्यो। अब माताले भनेको मान्दैन थियो, समाजले भनेको के मान्ने, अब के कस्ता प्रकारका कर्म गर्दै आफ्नो जीवनलाई अगाडि बढायो। अब त्यसको विषयमा भोलिको अध्यायमा हामीले सुन्नेछौँ भन्दै यो सन्ध्याकालीन सत्रको महात्म्य खण्डलाई यहीँ विश्राम गर्छु। हरि ओम तत्सत। राधा सर्वेश्वर भगवान को, भागवत भगवान को, यज्ञ पुरुष भगवान को,